सबैलाई नमस्कार। र विशेष गरेर आज यो प्रेस भेलामा आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि विगत केही दिन अगाडि सोम अनि सिङताम चियाबारीलाई जोड्ने जुन काठको पुल भाँचिएर एउटा दुर्घटना घटेको थियो। अनि दुर्घटनामा परी हाम्रो न्युज 24 को सम्पादक पत्रकार साथी सुरज राई चिकित्सित अवस्थामा हुनुहुन्छ अनि उहाँको अहिले ट्रिटमेन्ट चलिरहेको छ है। र विशेष गरेर सम्पूर्ण दार्जिलिङवासीलाई जसले पनि यो भिडियो हेरिरहनु भएको छ है, हजुरहरूलाई एउटा के बिन्ती गर्न चाहन्छु भनेदेखि मानवताको हैसियतले सबैभन्दा अगाडि चाहिँ सुरज राईज्यूको उपचारको निम्ति जुन एउटा खर्च, एउटा ठुलो एउटा खर्च लाग्ने भइरहेको छ भनेदेखि हजुरहरूले पनि मानवताको हैसियतले केही यथाशक्ति सहयोग गरिदिनुहोस् भन्ने एउटा अपिल गर्न चाहन्छु। अनि बादमा देख्यौँ एकजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समिति प्रवक्ता होला सायद, म त उहाँलाई नेता मान्दिनँ, कतिजनाले नेता पनि भनी मान्छ होला, ठान्छ होला, तर म त उहाँलाई नेता मान्दिनँ। किनकि जनताको पैसा लिएर पार्टीको काम गर्नेलाई चाहिँ नेता भनिँदैन, आफ्नो पैसा खर्चिएर चाहिँ जनताको काम गर्नेलाई चाहिँ नेता भनिन्छ। मलाई चाहिँ त्यो लाग्छ र त्यो कहाँसम्म सही हो त्यो पनि म भन्न सक्दिनँ। र विशेष गरेर अहिले म नाम लिएर भन्न चाहन्छु, एसपी शर्माज्यू, तपाईँ एकजना पिआरओ जस्तो ठाउँमा एउटा पदमा बस्नु भएको छ र तपाईँको त एउटा भनौँ भनेदेखि गल्लीमा हिँड्ने कुकुरको जति पनि इज्जत छैन, तर त्यो पिआरओ भन्ने जुन एउटा चौकी छ नि, त्यो चौकीको कृपया इज्जत राखिदिनुहोस्। किनकि त्यो चौकीमा बस्ने व्यक्ति चाहिँ म पनि जिटिए क्षेत्रको भएकोले गर्दाखेरि त्यो चौकीमा बस्ने व्यक्तिलाई चाहिँ जहाँसम्म मेरो पनि पिआरओ हो भन्ने म सोच्छु। अनि जो दुर्घटनामा परेर घाइते भए सुरज राई, उहाँको पनि पिआरओ नै हो भनेर म चाहिँ ठान्छु। र तपाईँको बेसी त्यो बकबक सुनिरहेँ, हेरिबसेँ, मजा लाग्यो कि एउटा नाटक जस्तो लाग्यो, मजा लाग्यो। तर काहीँ न काहीँ दुखित थिएँ कि त्यो समयमा नगर्नु पर्थ्यो, अरू बेला भएदेखि चाहिँ म ताली लाउँदै तपाईँलाई म आफै रमाउँथेँ क्या तपाईँको त्यो नाटक, त्यो एक्टिङहरू देखेर। र पिआरओज्यू, तपाईँलाई त म तपाईँले बोलेको चाहिँ हुनु चाहिँ म पानीमा पादेको जतिको मान्दिनँ खास चाहिँ, त्यसैले म यत्रो दिन चुप थिएँ। अनि हिजो एकजना दुईजना बहिनीहरूको मैले यसो भिडियो हेरेँ, अनि तपाईँको पनि मैले स्क्रिन एकजनाले बिहानै मलाई लिङ्क पठाएछ र म त हेर्दिनँ, तपाईँलाई हतपत सोध्दिनँ पनि, किन म महत्वै दिँदिनँ तपाईँलाई। अनि त्यो एउटा लिङ्क आएछ, त्यो हेर्दा तपाईँले बिहानै 7 बजी एउटा भिडियो पोस्ट गर्नुभएको रहेछ कि बुढाबुढीहरूलाई म मान्दिनँ, तर 7 बजी भिडियो पोस्ट गर्नुभएको छ भनेपछि त तपाईँ रातभरि सुत्नु भएन होला त्यो बुढाबुढीको भिडियो सुनेर हेरेर जस्तो मलाई लाग्यो। र आज तपाईँले जुन प्रकारको मेरो नाम, मेरो भिडियो चलाएर समाजमा एउटा गलत म्यासेजहरू फैलाउनु हुँदैछ कि त्यहाँनिर षड्यन्त्रपूर्ण यो घटना हो, त्यहाँनिर यस्तो भएको, मार्नु लगेको प्लान थियो भनेर जुन प्रकारको गर्नुभएको छ, त्यसको विरुद्धमा सदर अस्पताल, सदर थानामा गएर मैले तपाईँ विरुद्ध एउटा एफआइआर दर्ज गराएको। विशेष गरेर तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँलाई भन्दा पनि तपाईँलाई त सायद यति नै काफी होला, तपाईँको जो मालिक हुनुहुन्छ नि, तपाईँ त भरौटे त हो, भाडामा चल्ने व्यक्ति भरौटे, गाडीको भाडा पनि जनताको, अनि तपाईँले भात खाएको पैसा पनि जनताको भनेपछि तपाईँ खास चाहिँ भरौटे, तर जनताको काम गर्नुको निम्ति तपाईँलाई भाडा दिएको, तर तपाईँले एउटा पार्टीको काम गर्नुहुँदैछ। तपाईँलाई म जानकारी गराउन चाहन्छु, त्यो ब्रिज जुन 21 तारिकको बेलुका सुरज राई दुर्घटनामा पर्नुभयो, त्यो ब्रिजको अवस्था यहाँ हेर्नुहोस्। यो मैले गरेको हो, यो तपाईँले राम्रोसँगले हेर्न सक्नुहुन्छ। टकबर दर्पणमा विगत 27 जुन 2020 को दिन छापिएको यो विज्ञप्ति हो र त्यस दिन पनि 26 जुनको बेलुका सोम दोस्रो विभाग निवासी एकजना मुनान तामाङ भन्ने भाइ रासिन लिएर आउँदाखेरि चाहिँ त्यही जग्गाबाट यसरी नै भाँचेर मुनि झरेको थियो। अनि त्यो झरेको यहाँ हेर्नुहोस्, त्यो झरेपछि यो सामाजिक सञ्जालहरूमा त्यति बेला पनि आयो, तर पनि त्यस्तो सायद मान्छेलाई त्यति ज्ञान भएन। त्यसको बादमा यो पुललाई हामीले त सुन्यौँ, कसैले 1.5-2 लाख रुपियाँ कति दान दियो अरे, दान भन्नु पर्यो होइन, सित्तैमा दिएको अरे र भनेर हामीले सुन्दाखेरि त्यसको मर्मतीको काम भयो। हाम्रै गाउँमा 3वटा चिलाउनेको रुख काटेर ठोकठाक गर्ने काम भयो। मैले देख्दा 50,000 खर्च भयो होला, तर त्यहाँदेखि उता कति पैसा दिनुभएको थियो, कसले दिनुभएको थियो त्यो म जान्दिनँ। तर पछाडि जब म बिजनबारी इन्जिनियरिङ डिभिजनमा गएँ त्यस समय मैले थाहा पाएँ कि त्यसमा लगभग लगभग 5.5 लाख रुपियाँको टेन्डर भएको रहेछ। अनि त्यो टेन्डरमा एस्टिमेटरले सालको काठ भनेर लेख्नुभएको थिएछ। अनि मलाई उहाँले भन्नुभयो कि तपाईँहरूको टेन्डर झुन्डिरहेको छ है, टेन्डर नोटिस भएको छ, के को भन्दा सोम र सिङतामको बिचको झोलुङ्गे पुलको हो भनेर मलाई उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो। त्यसपछि मैले भने यो त बन्यो त, अस्ति नै ठोकठाक भइसक्यो भने, अरे हामीलाई थाहै छैन कसरी हुन्छ, होइन कुनै कसले पैसा दिएको थियो अरे भयो अरे भनेर भने। त्यहाँबाट म गएँ, म टेन्डरमा ध्यान पनि दिँदिनँ पनि। पछाडि हेर्दै गएँ हेर्दै गएँ, टेन्डर भएछ, टेन्डर भएर कसैले वर्क अर्डर पनि पाएछ होइन। अहिले म नाम खुलासा गर्दिनँ किनभनेदेखि अफिसियल कागजपत्र मेरोमा छैन, म आरटिआई गर्दैछु। 5 लाखभन्दा बेसी, 5,36,000 जस्तोको कतिको एउटा टेन्डर भएको रहेछ। अनि त्यो टेन्डर पश्चात चाहिँ एकैवटा काँटी पनि ठोकिएन यो पुलमा। एकैवटा काँटी पनि नठोकिनुको कारण नै मैले फेरि 13 मे 2024 को दिन मनोज बोकोटेज्यूलाई हाम्रो खबर म्यागजिनको पत्रकारलाई निम्त्याएर त्यही साँगोमा मैले एउटा पत्रकार सम्मेलन नै गरेको थिएँ। अनि त्यस समय मैले बोलेको सुन्नुहोस् तपाईँले, यदि जिटिए चिफ अनि पिआरओले पनि सुन्नुहोस् कि मैले के भनेको छु भन्दाखेरि यहाँ चाहिँ पक्रिएर बोल्नुपर्छ, मान्छे हिँड्नु छोडिसक्यो, मान्छे हिँड्नु सम्भावना छैन, यहाँनिर दुर्घटना घट्ने सम्भावना छ भनेर भनेको थिएँ। अनि मान्छे हिँड्नु छोडेको थियो। तर विगत 2 अक्टोबरको दिन फेरि एउटा ठुलो भल आएर चाहिँ खोला डल्लै बगाएर बाटो बन्द भएकोले गर्दा सोम चियाबारी निवासीहरू चाहिँ घोडामा रासिन बोकेर स्टुडेन्टहरू स्कुल जाँदा यही पुल भएर आउजाउ गरिरहेको थियो। अनि जुन दिन दुर्घटना घट्यो त्यो दिन पनि त्यहाँनिर स्टुडेन्टहरूदेखि लिएर स्टुडेन्ट होइन त्यहाँ लोकल मान्छेहरू ओहोरदोहोर गरिरहेको थियो। त्यहाँ भिडियोमा तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। अनि अर्को तपाईँलाई जानकारी दिन चाहन्छु डिपार्टमेन्टलाई पनि, के हो भन्दाखेरि चाहिँ सुरोज राईको दुर्घटना घट्नु ठिक एक हप्ता अगाडि एकजना दुध बोकेर हिँड्ने हाम्रै गाउँको दिदी, म भाउजू भनेर सम्बोधन गर्छु उहाँलाई, लिडिया तामाङको पनि त्यही ब्रिजमा खुट्टा छिरेर चाहिँ झन्डै झन्डै उहाँको पनि ठुलो दुर्घटना भएको थियो। अनि त्यहाँदेखि आज आएर यो 21 तारिकको दुर्घटना। अनि तपाईँलाई त रमाउनु मजा आएछ है, हामी चाहिँ दुःखी थियौँ। तपाईँले सोच्नुभयो होला भरत त्यहीँ थियो, यसलाई फसाउनुपर्छ, बोलेको छैन त, बोल्नै सकेन। तपाईँलाई त म मुखभरि मुला खाप्न सक्छु, कहाँ आउनुहुन्छ, कहिले आउनुहुन्छ, जाउँ मिडिया लगेर बिजनबारी इन्जिनियरिङ डिभिजनमा जाउँ त। 21 तारिकको बेलुका घटना घट्यो, 22 तारिकको दिन तपाईँहरू स्टन्ट गर्नु कता कता कुदी हिँड्नुभयो गाली गर्नुमा। म चाहिँ बिजनबारी इन्जिनियरिङ डिभिजनमा गएर त्यो बिलको फाइल निकाल्नुहोस् भनेर खोज्दै थिएँ। अनि दिनभरि खोज्दा पनि नपाएपछि म घर गएँ। अनि बेलुका मैले कल गर्दाखेरि इन्जिनियरले फाइल पायौँ अनि एक्जिक्युटिभ इन्जिनियरलाई पनि हामीले त्यो दियौँ। अनि त्यहाँबाट इडीकोमा पनि पुगिसक्यो भने अनि त्यहाँ मैले थाहा पाएँ 10% जो सिक्युरिटी मनी छ त्यो समेत लगेको छ। गएर सोध्नुहोस्, तपाईँ पिआरओ हुनुहुन्छ भने, पिआरओ हुनुहुन्छ भनेदेखि चाहिँ सोध्नुहोस्, पिआरओ हो भने नसोध्नुहोस्। तपाईँको जिटिए चिफ भन्दिनँ म, मलाई जिटिए चिफ भन्दिनँ, प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समिति अध्यक्ष दाजु अनित थापाज्यू, उहाँले त्यो घटना घट्नुको अघि एउटा आर्य चियाबारीमा गएर एउटा बाटोको उद्घाटन गर्नुभएको थियो, सायद उद्घाटन होइन उसको शिलान्यास गर्नुभएको थियो। अनि उहाँ सायद जाँदा चाहिँ जिटिए चिफ नै भएर जानुभएको थियो होला, किनकि एउटा आधिकारिक त्यो उयो हो, डिपार्टमेन्टको कार्यक्रम थियो भनेदेखि उहाँ त्यहाँ नारियल फुटाउनु त पार्टी प्रेसिडेन्ट भएर गएको होइन होला, मलाई जहाँसम्म लाग्छ। तर तपाईँहरूले हामीलाई यहाँनिर नियम कानुन नजाने, तथ्यहीन बोल्छ, प्रशासनिक कुनै के आइडिया नभएको भन्ने कुरो तपाईँले पिआरओले, तपाईँ एसपी शर्माज्यू, तपाईँले सोच्नु हुँदो रहेछ तपाईँ जतिको पाठे कोही पनि छैन, तपाईँ जतिको जान्ने कोही पनि छैन।
तपाईँ जतिको भयङ्कर कोही पनि छैन। तर मैले देख्दाखेरि चाहिँ तपाईँ चाहिँ मैले भने नि, मेरो गल्लीको कुकुरको जति पनि तपाईँको इज्जत छैन। तपाईँको एकपल्ट त्यो तपाईँको पेजमा नि तपाईँले एकपल्ट कमेन्ट सेक्सन खोलेर देखाउनुहोस् त। तपाईँले पूजा गर्दै गरेको फोटो हाल्यो भने पनि गाली नै खानुहुन्छ तपाईँले, यो नाटक हो भनेर। यो फोटो हेर्नुहोस् त, तपाईँको प्रेसिडेन्ट जिटिए चिफ भन्दिनँ है, तपाईँको प्रेसिडेन्टले एउटा बाटोको शिलान्यास कार्यक्रममा दार्जिलिङ टेरिटोरियल एडमिनिस्ट्रेसनको पछाडि ब्यानर लगाएर यो प्रजातान्त्रिकको झन्डा पो लगाउँछ त। यहाँ हेर्नुहोस् त, प्रजातान्त्रिकको झन्डा कम्ती जान्ने बाठे छैन त तपाईँ। यो तपाईँ त्यो कार्यक्रममा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हो, कम्ती बाठे हुनुहुन्छ। यो प्रजातान्त्रिक मोर्चाको कार्यक्रम होइन, जनसभा होइन, जिटिएको कार्यक्रम थियो। जिटिए चिफ भएर बोल्नु पर्थ्यो उहाँ। अनि उहाँले भन्नुभएको छ विभिन्न जग्गामा बाटो बनाउँदैछ अरे, कुनै के गर्दैछ अरे, गिटी कुटाएर। तपाईँहरूले बनाउनुहोस् न, हामी छोडिहाल्छौँ, हामीलाई के को मतलब छ, तपाईँले बनाउनुहोस् त। अनि सरकारको काम अरे, हो सरकारकै काम हो। तपाईँले क्वेसन पनि गर्नुहुन्थ्यो कि कुनै के मोटरेबल ब्रिज बनाउनुको लागि कानुन छ कि छैन, एक्ट छ कि छैन? छ, थुप्रै छ प्रावधानहरू, थुप्रै के के छ पुरा गर्नुपर्ने। तपाईँले बनाउनुहोस् त, हाम्रो जेसिबी लगाएर भत्काइहाल्छ, दामी बनाइदिनुहोस्, 8-10 करोडको हाम्रो भत्काइदिनुहोस्, स्वागत गर्छौँ। त्यति बेला भत्कायो भनेर मन दुखाउँदैनौँ, तपाईँलाई खदा लगाएर स्वागत गर्छौँ। तर तपाईँले नबनाइदिनु बनाउँछौँ नि हामी जान्दैनौँ नियम र कानुन। जुन ब्रिजबाट झऱ्यो, दुर्घटना घट्यो, त्यो ब्रिजमा अब हामी बाँस तेर्साउँदैछौँ, बाँस लगाएर फर्के बनाउँछौँ, किन हाम्रो त रासिन बोक्नुपर्छ। तपाईँको समय पर्खिनु सक्दैनौँ जिटिएको अनि थापाज्यूको समय पर्खिनु सक्दैनौँ, समय लाग्छ। कति समय? यो चाहिँ मैले मेरो यो चाहिँ जिटिए चिफलाई प्रश्न, यो पिआरओ सिआरओ कुनै त्यो भरौटेहरूलाई होइन, त्यो अरूलाई मेरो हुँदै होइन। यो मेरो प्रश्न चाहिँ जिटिए चिफलाई के हो भन्दा चाहिँ कति समय लाग्छ दाजु? यहाँ हेर्नुहोस् त, यो यहाँनिर हो, यो सोम सेकेन्ड डिभिजन दोस्रो विभागको डाँडा गाउँको सार्वजनिक भवन। भवन यस्तो हुन्छ दाजु, भवन यस्तो हुन्छ। 2019 को लोकसभा चुनाव अगाडि तपाईँले टेन्डर पनि गराएको छ, यसको टेन्डर गराएर वर्क अर्डर पनि इस्यु भएको थियो। अनि यहाँनिर एउटा पुरानो काठको स्कुल हो, पछाडिबाट सार्वजनिक हलको रूपमा त्यसलाई चलाइँदै थियो भनेदेखि, सञ्चालन हुँदै थियो भने 12वटा पोस्ट हाल्नु भएको छ 10 लाख रुपियाँमा। झन्डै झन्डै लाख रुपियाँ गोटा पोस्ट। कस्तो खाले महँगो, कस्तो सिमेन्ट लाउनु भयो यहाँ, कस्तो ढुङ्गा र गिटी बलुवा लाउनु भयो। यो जिटिए चिफलाई क्वेसन। अनि यो 2019 को लोकसभा चुनाव अगाडि जति बेला चाहिँ एमपी राजु विष्ट हुनुभयो जितेर, त्यसको ठिक 5 वर्ष पछाडि मैले नै फेरि डिपार्टमेन्टलाई प्रेसराइज गर्दा यताउता गर्दाखेरि अर्को 2024 को लोकसभा चुनावमा दोस्रोपल्ट एमपी राजु विष्टज्यू हुँदाखेरि एक गाडी बलुवा झऱ्यो, एक गाडी बलुवा, एक माझ्दा 2024को चुनाव, लोकसभा चुनाव अगाडि। अनि 19मा टेन्डर त 19मा भएको, 19मा 12वटा पोस्ट गएर 24मा 5 वर्ष पछाडि एक माझ्दा बलुवा, त्यो एक माझ्दा बलुवा पनि उठाएर लग्यो, अर्को जग्गा लग्यो, अर्को कम्युनिटी हलमा लग्यो। अनि तपाईँहरूलाई राजनीति मात्रै सोच्नु आउँछ जहिले पनि, निन्द्रामा पनि राजनीति हो, कहिले जहिले पनि राजनीति, जहिले पनि। यो ब्रिजहरू कहिले बनाउनुहुन्छ त्यो भन्नुहोस्, हामी बनाउनु छोडिदिन्छौँ भन्छ। म कहिले पनि के भन्छु भनेदेखि अझ एडजस्टज्यूले राम्रो काम गर्दैछ, राम्रै भन्दैछु मैले, उहाँको बढी बढाइ वाह वाहै गर्दैछु। एकपल्ट अनित थापाको पनि गरेको थिएँ, गरेको है, म गरेको गरेको भन्छु नि। सोमको बाटो हो, 1 करोड 33 लाख कति हजारको स्याङ्सन गर्दा पनि मैले धन्यवाद छ जिटिएलाई भनेर पोस्ट लेखेको थिएँ, लेखेको थिएँ मैले पार्टीमा नहुँदा पनि। म कहिले त्यो अन्धो गोरु जस्तो भएर चाहिँ भदौमा के भन्छ नि आँखा फुटेको गोरु जस्तो भएर चाहिँ म हिँड्दिनँ। मैले त्यति बेला धरनापछि उठेर चाहिँ टेन्डर भइसकेपछि जिटिएलाई धन्यवाद पनि भनेको थिएँ। त्यसरी नै त्योभन्दा अगाडि पनि एकपल्ट पहिरो जाँदाखेरि जिटिएले त के भन्नु, त्यति बेला मैले त्यति बेला अनित दाजुलाई व्यक्तिगत रूपमा धन्यवाद दिएको थिएँ होइन, उहाँले त्यो बाटोको काम गरिदिनु भएको थियो, धन्यवाद दिएको मैले त्यति बेला। किन दिएँ भन्दाखेरि चाहिँ टेन्डर छैन, के पनि छैन, गरिदियो नि त, मेरो गाउँको समस्या समाधान गरेको हो नि त, त्यसलाई मैले धन्यवादै भनेको थिएँ। तर पछि त्यही वाललाई 21 लाख कति रुपियाँको टेन्डर गरेर खाइदियो नि त, त्यति बेला विरोध गरेँ, गर्छु गर्छु पनि, मारे भने मारे भने पनि डर लाग्दैन मलाई। अजय एडवर्ड्सज्यूले पनि भविष्यमा यदि मान्छेले गल्ती सत्तामा पुगेर गर्छ बेसी जस्तो चाहिँ घोटाला सत्तामा बस्नेले गर्छ नि त। अनि अहिले फिलहाल राम्रो काम गर्नुहुँदैछ उहाँले, त्यसैले वर्ष अस्ति एकजनाले मलाई क्वेसन पनि गर्दै थियो, अजय यादवज्यूलाई सत्तामा पुऱ्याउँछौँ नि हामी, कोसिस छ हाम्रो, गर्छौँ, ठेलेर त्यहाँसम्म पुऱ्याउने हाम्रो कोसिस हुन्छ, भर्सक कोसिस हुन्छ। यदि भोलिको दिनमा फेरि सत्तामा पुगेर पोलिटिकल दल हो नि त, हामी पोलिटिकल पार्टी हो नि त, इलेक्सन लड्नै पर्छ। अनि त्यो सत्तामा पुगेर फेरि यो अहिलेको जस्तै छ नि भरौटेहरू जस्तो, अहिलेको केटाहरूले जस्तो, अहिलेको पोलिटिकल पार्टीको लिडरहरूले जस्तो काम गरेछ भने फेरि त्यति बेला मै हुन्छु, त्यहाँ पनि अजय यादवज्यूले काम गलत गर्यो भनेर आवाज उठाउँछु पार्टीभित्र बसेर। त्यति बेला मानेन भने त्यति बेला पनि यो वचन हो मेरो, चाप्लुसी गरेको हुँदिनँ म त्यति बेला। त्यति बेला म पार्टी छोडेर अर्को जग्गा बसेर फेरि त्यहाँ पनि सत्ताको विरोध गरेको हुन्छु। यति भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु।